Hello friends, welcome to Nepal Now YouTube channel. Please subscribe and press bell icon.
Top 10 Nepali websites. Number 10, News 24. Number 9, Wikipedia. Wikipedia चाहिँ विश्वभरिको मान्छेहरूले नलेज गेन गर्नको लागि सर्च गर्ने वेबसाइट हो अनि नेपालमा पनि यो नम्बर 9 मा पर्न गएको छ। हामीले यो अनलाइन सर्वेक्षण अनुसार नेपालमा नेपालका मान्छेहरूले कुन चाहिँ वेबसाइट धेरै सर्च गर्ने गर्दछन् र कुन चाहिँ धेरै पपुलर छ भनेर बनाइएको रिपोर्ट हो, जसमा नम्बर 9 मा छ विकिपेडिया। नम्बर 8 मा परेको छ nepalkhabar.com। यो एउटा अनलाइन न्युज सम्प्रेषण गर्ने वेबसाइट हो र यो वेबसाइट नम्बर 8 मा परेको छ। अरू थुप्रै वेबसाइटहरूको माझमा अनलाइन न्युज चाहिँ एकदमै पपुलर देखिन्छ नेपालको ट्रेन्डमा हेर्दा र नेपाल खबर चाहिँ नम्बर 8 मा पर्न गएको छ। नम्बर 7 मा छ Sancharkendra.com, which is also Nepali news channel. अनि सञ्चारकेन्द्र.कमले पनि नेपाली अनलाइन न्युज पब्लिसिङको पोर्टल अथवा वेबसाइट बनाएर अनलाइनमा न्युजहरू अपडेट गर्ने गरेको पाइएको छ र यो वेबसाइट पनि अनलाइनमा एकदमै पपुलर देखिन्छ र त्यस कारणले गर्दा यो नम्बर 7 मा पर्न गएको छ। नम्बर 6 मा परेको छ khabarhub.com। Khabar Hub also another online news channel in Nepal. अनि खबर हब पनि अनलाइन पोर्टलको माध्यमबाट www.khabarhub.com को माध्यमबाट अनलाइनमा न्युजहरू अपडेट गर्ने एउटा वेबसाइट हो र यसमा पनि लेटेस्ट नेपाली तथा विश्वको न्युजहरू नेपाली मा टाइप गरेर नेपालीमा लेखिएको न्युजहरू हजुरहरूले अनलाइनमा हेर्न सक्नुहुनेछ। यो हो नम्बर 6। त्यसै गरी नम्बर 5 मा छ ratopati.com। Ratopati पनि एउटा अनलाइन न्युज पोर्टल हो जुन नम्बर 5 मा छ र यो पनि एउटा वर्डप्रेस बेस्ड वेबसाइट भन्न पनि मिल्छ। अनि यो वेबसाइटले चाहिँ विभिन्न न्युजहरू नेपाल तथा विश्वभरिको न्युजहरू सम्प्रेषण गर्ने अनि अनलाइनमा पब्लिसिङ गर्ने गरेको देखिएको छ। यो हो नम्बर 5 मा ratopati.com। अनि रातोपाटी चाहिँ रातो ब्याकग्राउन्डमा न्युज सम्प्रेषण गर्ने गर्दछ। अर्को न्युज नम्बर 4 facebook.com। Facebook चाहिँ नेपाली युजरहरूले चौथो नम्बरमा युज गर्ने वेबसाइटमा पर्दछ, जुन चाहिँ अनलाइन वेबसाइटमा चौथो नम्बरमा। अनि यो रिपोर्ट चाहिँ मोबाइल स्मार्टफोनहरूको लागि चाहिँ होइन है। अनि तेस्रो नम्बरमा छ onlinekhabar.com, जुन चाहिँ फेसबुकभन्दा बढी नेपाली युजरहरूले अनलाइन खबरलाई ब्राउज गर्ने गरेका छन्। जति फेसबुक युज गर्छन् त्योभन्दा बढी अनलाइनमा इन्टरनेटमा अनलाइन खबर सर्च हुने गरेको छ। यो चाहिँ स्मार्टफोनबाट खोलिने एप्लिकेसनको माध्यमबाट खोलिने डेटा चाहिँ होइन है। यो चाहिँ अनलाइन ब्राउजरबाट अनलाइन खबरलाई चाहिँ धेरै हेरिने गर्दो रहेछ। त्यस कारणले गर्दा यो नम्बर 3 मा परेको छ। नम्बर 2मा छ युट्युब, जुन हामी पनि यो युट्युबको लागि नै भिडियो बनाइराखेका छौँ। युट्युब एकदमै पपुलर बन्दै गएको छ नेपालमा अनि नयाँ नयाँ युवाहरूले चाहिँ युट्युब च्यानल बनाएर भिडियो बनाउने अनि नेपाली मिडियामा चाहिँ पपुलर बन्दै गएको छ। र हाम्रो लिस्टको नम्बर 1 मा पर्न गएको छ google.com.np, जुन चाहिँ नेपालमा धेरै युजरहरूले गुगल युज गर्नेछन्, गरिराखेका छन्। गुगलको धेरै प्रोडक्टहरू छन्, जसमध्ये एउटा गुगल सर्च चाहिँ एकदमै प्रख्यात सर्च इन्जिन हो र नेपालको युजरहरूले पनि google.com.np, जुन चाहिँ नेपालको लागि भनेर नेपाली भाषामा उपलब्ध छ, त्यो डोमेनबाट सर्च गर्ने र रिजल्टहरू डिस्प्ले गर्ने गर्दछ।